नागरिकता विधेयक टुङ्ग्याउन एमाले अघि सारे सर दल र विदेशी शक्तिहरू लागेको यो नागरिकता विधेयकले देखिन्छ। पछिल्लो अवस्थाको नागरिकता विधेयक निकै नै खतरनाक रहेको छ। यो एमसीसी भन्दा पनि धेरै ठुलो खतरनाक रहेको छ भनेर बालकृष्ण न्यौपाने जो यस सम्बन्धी आजसम्म 40 वर्षदेखि नागरिकता विधेयक सम्बन्धी लडाइँ लडेर 14-14 पल्टसम्म सरकारलाई नागरिकता विधेयकबाट पछि हट्न बाध्य बनाएका बालकृष्ण न्यौपानेजीसँग हाम्रो कुरा हुँदाखेरि उहाँले प्रश्न के भन्नुभयो भने, मनोजजी यसपल्ट मैले पनि केही गर्न सक्छु जस्तो लागेको छ। एमाले पनि अब गठबन्धनमा जाने कुराहरू भइरहेको छ। एमाले धेरैभन्दा धेरै फोर्स राजेन्द्र लिङ्गदेन राप्रपालाई गरेका छन्, किनभने जनताको नेताको रूपमा उदाउँदै गरेको राजेन्द्र लिङ्गदेनलाई पनि यदि वाम गठबन्धन भएन भने एमाले राप्रपासँग गठबन्धन जाने भनेर धेरै ठुलो रसाकसी वा जोडदोड गरिरहेको अवस्था छ। माओवादी एकातिरबाट सबैतिरको गठबन्धनको लागि एउटा डाइनामिक लिडरको रूपमा माओवादी उता गएका छन् भने यता राजेन्द्र लिङ्गदेन हुन सक्छन् र एउटा राम्रो 70-30 भन्दा मुनि घटेर चाहिँ कुनै पनि हालतमा कुनै पनि पार्टीसँग गठबन्धन नजानलाई म राजेन्द्र लिङ्गदेनजीलाई आग्रह गर्दछु, 40-60 नभए 70-30 को अवस्थामा जानुहोस्, झुकेर कोहीसँग नगर्नुहोस्, झुकिने र कसैले ठग्ने अब राप्रपा वा राजेन्द्र लिङ्गदेनलाई छैन। द्वन्द्वकालीन घटनाका पीडकलाई उन्मुक्ति दिने कानुन ल्याइँदै भनेको छ। हामीले गङ्गामाया अधिकारी र उनका परिवारको तपाईँको समाचार निरन्तर बनाइरहेपछि त्यही बेलामा हामीले बनाएको भोलिपल्टदेखि चाहिँ यो सत्य निरूपण आयोगले चाहिँ पीडितहरूलाई न्याय दिनको लागि आयोग गठन गरेको छ। मन्त्री परिषदबाटै यो निर्णय गर्ने गराउने कुरा छ। एमाले र माओवादी बीच सम्भव भए एकता, नभए चुनावी तालमेल लागि नेताहरूको आउने मङ्सिरभित्र चुनाव गरिसक्नुपर्नेछ र आज साउनको तपाईँको 4 गते भइसकेको छ। यसरी यो रसाकसी राजनीतिक दलहरूको गठबन्धन को को कहाँ कसरी गरेर जाने रसाकसी छ। त्यस्तै एकल बहुमत पुग्ने गरी गठबन्धनमा सिट लिने काङ्ग्रेसको निर्णय। असार महिनाभरिमा मात्रै कुल वार्षिक बजेटको 36% बजेट तपाईँको निकासा के अरे तपाईँको के भन्छ भने विकास बजेट असारमै बग्यो भनेको छ। स्याउ टिप्न सिमलातिर नेपालीहरूको लर्को भारतको सिमला स्थित स्याउ बगानबाट आएको थियो र उनी 20-25 जना मान्छे तत्काल जम्मा गरेर स्याउ टिप्न भनेर सिमलातिर लागे। नेपालको अवस्था यो छ, बेरोजगारीले चरम सीमाना आएको छ। भारतका सिमला, मुम्बई, दिल्ली लगायतका भारतका विभिन्न प्रान्तमा गएर रोजगारी गर्ने, कम पैसा लागतमा अलिकति पैसा 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाख लाग्ने लगानी गर्न सक्ने जति नेपाली बेरोजगारहरू, मजदुरहरू र गरिबहरू खाडी मुलुक जाने जुन सङ्ख्या 80 लाखभन्दा बढीको सङ्ख्यामा छ भन्ने कुरो यहाँहरू सम्पूर्ण जानकारी छ। त्योभन्दा बढी 10 लाख, 15 लाख, 20 लाख, 50 लाख लगाउन सक्नेहरू युरोप अमेरिकातिर जाने। दर्शक नमस्कार। राष्ट्रिय दैनिकका प्रमुख समाचारहरू जस्ताको तस्तै विश्वभरि छरेर रहनुभएका तमाम नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ पढेर सुनाउने कार्यक्रम अन्तर्गत आज हामी असार 4 गते, सरी साउन 4 गतेको मुख्य समाचार, राष्ट्रिय दैनिकका प्रमुख राष्ट्रिय दैनिकका मुख्य समाचारहरू पढेर सुनाउने अनुमति चाहन्छौँ। समय रह्यो भने व्यथिति विसङ्गति र नागरिकता विधेयक सम्बन्धी र नेपालका राजनीतिक दलहरूले किन चाहिँ यो खिचातानी र तपाईँका अनेक बवन्डर मचाएर देशलाई अस्थिरतातर्फ धकेलिरहन्छन् त्यसबारेमा आफ्ना सानो भनाइ राख्ने अनुमति चाहन्छु। सर्वप्रथम म कान्तिपुरमा तपाईँको छापेको स्याउ टिप्न सिमलातिर नेपालीहरूको लर्को भनेको छ। सिमला भन्ने भारतीय स्टेट हो, त्यहाँ म पढेर सुनाउन चाहेँ तपाईँलाई। डडेलधुरा आलिताल गाउँपालिका 4 का यादव प्रसाद ओलीलाई 2 साता अघि फोन आयो, स्याउ टिप्न स्याउ पाक्न लाग्यो, टिप्ने बेला भो, चाँडै आउनु पर्यो। भारतको सिमला स्थित स्याउ बगानबाट आएको थियो र उनी 20-25 जना मान्छे तत्काल जम्मा गरेर स्याउ टिप्न भनेर सिमलातिर लागे। नेपालको अवस्था यो छ, बेरोजगारीले चरम सीमाना आएको छ। भारतका सिमला, मुम्बई, दिल्ली लगायतका भारतका विभिन्न प्रान्तमा गएर रोजगारी गर्ने, कम पैसा लागतमा अलिकति पैसा 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाख लाग्ने लगानी गर्न सक्ने जति नेपाली बेरोजगारहरू, मजदुरहरू र गरिबहरू खाडी मुलुक जाने जुन सङ्ख्या 80 लाखभन्दा बढीको सङ्ख्यामा छ भन्ने कुरो यहाँहरू सम्पूर्ण जानकारी छ। त्योभन्दा बढी 10 लाख, 15 लाख, 20 लाख, 50 लाख लगाउन सक्नेहरू युरोप अमेरिकातिर जाने यो देशको ट्रेन्ड भएको छ। जो जति क्षमता छ उनीहरू त्यति ठुलो देशमा जाने प्रयास गर्छन्। वर्षेनी सयौँको सङ्ख्यामा अमेरिका छिर्न भनेर तपाईँको खाडी, तपाईँको बन्दरगाह हुँदै विभिन्न मुलुक हुँदै 2 महिना 3 महिनामा अमेरिका छिर्ने नेपालीहरू पक्राउ खाएर बिजोग अवस्थामा भएको समाचारहरू वर्षमा हामीले 2-4 चोटि पढ्ने गरेको छौँ। त्यसको ज्वलन्त उदाहरण हो स्याउ। अहिले असार साउनदेखि तपाईँको कार्तिकसम्म टिप्नलाई भारतमा जाने पश्चिम नेपालका मजदुरहरूको लर्को रहेको छ र त्यो टिपे बापत उनीहरूले मजदुरी पाउँछन्। देशमा रोजगारी नभएपछि विदेशमा गुलामी गर्न जाने यो बाध्यता हो नेपालीहरूको। म कान्तिपुरमा रहेका प्रमुख समाचारहरू पढेर फेरि सुनाउन चाहे। एमाले र माओवादी बीच सम्भव भए एकता, नभए चुनावी तालमेल।
लागि नेताहरूको दौडधुप पहल सुरु भएको छ, किनभने आउने मङ्सिरभित्र चुनाव गरिसक्नुपर्नेछ र आज साउनको तपाईँको 4 गते भइसकेको छ। यसरी यो रसाकसी राजनीतिक दलहरूको गठबन्धन को को कहाँ कसरी गरेर जाने रसाकसी छ। त्यस्तै एकल बहुमत पुग्ने गरी गठबन्धनमा सिट लिने काङ्ग्रेसको निर्णय। काङ्ग्रेसको निर्णय के छ भने समानुपातिकमा 20, 25, 30, 40, 50 सिट जित्ने र प्रत्यक्षमा चाहिँ कम्तीमा 90 देखि 100 सिट बार्गेनिङ गर्ने र 60, 65, 70 सिटमा चाहिँ बाँकी गठबन्धन दलहरूलाई खुम्चाउने रणनीतिमा काङ्ग्रेस लागेको छ। सुन्नुहोस् है, एकल बहुमतमा पुऱ्याएर अरू कुनै पनि पार्टीलाई त्यहाँ स्थान नदिएर अरूले चाहेर पनि त्यो भत्काउन नसक्ने एउटा एकल बहुमतमा पुऱ्याएर काङ्ग्रेस बहुमतमा सरकार बनाएर अर्को 5 वर्ष देश लुट्न चाहन्छ। यो रणनीति हो। जनता र देशको लागि, विकासको लागि यिनीहरूको रणनीति होइन। यिनीहरूको रणनीति कसरी जनताको खुन पसिना रगत चुस्ने, कसरी देश बर्बाद बनाउने, देशलाई गुलाम बनाउने, देशको धेरैभन्दा धेरै भूभाग र तपाईँका राष्ट्रघाती सम्झौता कसरी गर्ने गराउने, कसरी विदेशी आफ्नो मालिकहरूलाई खुसी बनाउने रणनीतिमा यो रसाकसी हो, राजनीतिक रसाकसी। त्यस्तै चीन र भारतका सत्तारूढ दल नेपालमा पार्टीगत सम्बन्ध विस्तार गर्दै भने भारत र चीनका सत्तारूढ दलहरू नेपालमा पार्टीगत सम्बन्ध विस्तार गर्ने रणनीतिमा लागेको भन्ने कुरो भर्खर चिनिया विदेश मन्त्री आएपछि र भारतको त यहाँ त्यो पहिलेदेखि अब छ, तपाईँको आम आदमी पार्टी छ, अब नेपाली जनता पार्टी छ, यी कुराहरूले प्रश्न पार्छ। नागरिकता विधेयक टुङ्ग्याउन एमाले अघि सारे शर्त, सुन्नुहोस् यहाँ ध्यान दिएर, नागरिकता विधेयक खारेज गर्नुपर्छ भन्दैन एमाले। काङ्ग्रेस एमाले सत्तामा रहेको यो 32 वर्षदेखि हामीले भोग्दै आएको कुरो, सत्तामा रहेको पार्टीहरूले विधेयक पास गराउने, विपक्षीमा रहेको पार्टीहरूले चाहिँ शर्तसहित यसरी गरेर आफ्नो बार्गेनिङ पोइन्ट अगाडि सारेर होइन, वा भारतलाई वा कसले चाहिँ नागरिकता विधेयकमा बढी फोर्स गरेछ उसलाई उसँग आगामी सत्ता वा अनेक ठुला ठुला तपाईँको प्रोजेक्टको हिस्सा दिनुपर्छ भन्ने शर्तमा यस्ता खालको राष्ट्रघाती सम्झौता गर्ने गराउनलाई विपक्षी दलले पनि सहयोग गर्ने गरेको छ। एमसिसीमा त्यही भएको, कमरेड प्रचण्ड माधव नेपालका टिमहरूले सडकमा मान्छे ओह्राले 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 उनीहरूका शर्तहरू पुरा भए, त्यसपछि सदनमा गएर पास गराए। नेपालमा भएको त्यही हो। हामी यो सबैमा सतर्क हुनुपर्छ, नेपाली जनताले यो कुरो बुझ्नुपर्छ। रुस युक्रेन सङ्कट प्रतिवेदन नेपालमाथि पूर्वाग्रह व्यवहार हुन सक्छ भन्ने भनेको छ भने संसदीय समितिमा महिला आयोगको औचित्यमाथि प्रश्न उठाएको छ। यो भित्री पृष्ठको कुराहरू गर्दैछु कान्तिपुरको। त्यस्तै सत्य निरूपण विधेयक पुनरावेदन नलाग्ने प्रावधान न्यायको सिद्धान्त विपरीत भनिएको छ भने असार महिनाभरिमा मात्रै कुल वार्षिक बजेटको 36% बजेट तपाईँको निकासा के अरे तपाईँको के छ भने विकास बजेट असारमै बग्यो भनेको छ। वर्षभरिको कुल बजेटको 36% बजेट असारमै बगाएको छ नेपाली दलहरूले, सम्बन्धित निकायहरूले। यो किन गर्छन्? हरेक वर्ष सडकहरू असारमै धमाधम पिच भएको देखिन्छ, विकासका कुराहरू गरेको देखिन्छ र निर्णयहरू असारमै गरेको देखिन्छ, किनभने साउनबाट अर्को वर्ष लाग्छ, फेरि अर्को वर्षको बजेट दोहन गर्नुपर्ने हुन्छ, भ्रष्टाचार गर्नुपर्ने हुन्छ। नेपालमा भएको त्यही छ। त्यसैले आफ्ना विश्लेषण यसरी राखिरहेको छु। तपाईँलाई मन पऱ्यो भने कृपया साथमा रहनुहोला, लाइक सेयर कमेन्ट धेरैभन्दा धेरै गरिदिनु होला, यो हाम्रो आग्रह छ। छानबिन समितिले के सोध्यो, कर्मचारीले के जवाफ दिए भनेर चाहिँ सीसीटीभी फुटेजका कुराहरूलाई अगाडि ल्याइएको छ। यहाँ समितिले जान्न चाहेका 3 अनुमति पत्र, सीसीटीभी फुटेज अथवा आर्थिक बजेट पारित गर्दै गर्दाखेरिको सीसीटीभी फुटेजको एउटा ठुलो वाद विवाद र जसको कारणले अर्थमन्त्रीलेसम्म राजीनामा दिनु परेको अवस्थामा यहाँ समिति सदस्य कसले के सोध्यो भनेर भनेको छ। अब यो सबै नाटक प्रोपोगान्डा हो। अर्थमन्त्री जनार्दन शर्मा फेरि म अर्थमन्त्री भएर फर्किँदैछु भन्दै कर्मचारीहरू थर्काइरहेको न्युजहरू बाहिर आइरहेको छ। शेरबहादुर देउवाले पनि अर्थमन्त्रीलाई नै निरन्तरता दिने सङ्केत गरिरहेका छन्। सबै नाटक मञ्चन भइरहेको छ। हिजो 70 करोडको केस फैलिँदाखेरि राजीनामा त दिए, तर गोकुल बास्कोटालाई सजाय केही भएन। अब अर्थमन्त्रीले पनि राजीनामा दिएको नाटक गरे, फेरि अर्थमन्त्रीमा ल्याउने कुरा छ र उनलाई सजाय हुँदैन। बालुवाटार प्रकरणमा विष्णु पौडेल लगायतका माधव नेपाल, बाबुराम भट्टराईलाई भएको त्यही हो। नेपालमा सत्ता र शक्तिमा रहेका राजनीतिक दल र तिनका नेताहरूलाई कानुनी कारवाही भएको इतिहास छैन, रेकर्ड छैन। उही पार्टीबाटै शीर्ष नेताले फसाउन चाह्यो भने जस्तै खुम्बारू खड्का, हाम्रा गोविन्दराज जोशी जस्तालाई फसाए जस्तो फसायो भने अलग कुरा हो, नभए विदेशीको इसारामा काम गरिराख्ने कुनै पनि नेतालाई नेपालमा सजाय भएको छैन, पुरस्कार पाएको छ। त्यो भनेको मन्त्री हो वा त्यो भनेको सांसद मन्त्री हुँदै प्रधानमन्त्री बनाउने हो, यो पुरस्कार हो। जति ठुलो गद्दारी त्यति ठुलो पुरस्कार पाउने नेपालका नेताहरूको यो नियम हो। या नेपाल आजसम्म 32 वर्ष भएको त्यही हो। अब एमबिबिएसमा 587 57 कोटा निर्धारण, 236 मात्रै भर्ना भन्ने छ। चिकित्सा शिक्षामा विदेशी विद्यार्थी भनेर भनेको छ भने यो लामो यो पढ्यो भने यो दिनभरि लाग्छ, त्यो भएर मैले छोट्याएँ। यहाँ गठबन्धनमा सिट बाँडफाँडबारे अनौपचारिक छलफल भनिएको छ। यो नयाँ पत्रिकाको चार दलले मागे 85 सिट, चार दलले जम्मा 85 सिट मागे, 60 दुना 85 भनेपछि 80 सिट काङ्ग्रेसलाई दिएर 85 सिट जम्मा चार दलले मागेका छन्। यो भएको खण्डमा कुन कुन चार दलले माग्यो यो म पढेर सुन्नुहुन्छ। 2074मा एमाले माओवादी सिट भागभन्डा 60 र 40 को अनुपातमा थियो भने अहिले फरक छ। वाम तालमेल र एकताका लागि वामदेवले पनि पार्टी दर्ता गराए भनेछ। यो पार्टी खोल्ने र तालमेल गरेर देशमा राष्ट्रघात गर्ने नेपालमा भोटबाजी छ, त्यसको ज्वलन्त उदाहरण हो यो। प्रकाश शरण महतको एउटा महत्त्वपूर्ण भनाइ यहाँ रहेको छ। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले अहिले गठबन्धनमा रहेका दलहरूले आसन्न प्रदेश र संसदीय चुनावमा तालमेल गरेर जाने निर्णय गरेको छ। सिट बाँडफाँड लगायतका विषय छलफलमा टुङ्गो लाग्छ भने काङ्ग्रेसले आधिकारिक निर्णय गरेर संसदीय दलमा निर्णय गरेर पार्टीमा निर्णय गरेर हिजो स्थानीय चुनावमा गठबन्धनमा जानु हुँदैन भन्ने काङ्ग्रेस महामन्त्री द्वय र शेखर कोइराला पनि कुनै पनि हालतमा गठबन्धनमा जानुपर्छ, नभए हामी बहुमत पुग्दैनौँ र सत्ता र शक्तिमा पुग्दैनौँ। यसको मतलब सत्ता र शक्तिमा नपुगेपछि हामी देश लुट्न पाउँदैनौँ, जनताको खुन पसिना रगत चुस्न पाउँदैनौँ। त्यसैले जनताको आँखामा छारो हाल्न जसरी पनि गठबन्धन गरेर जनतालाई फेरि गुमराहमा राखेर अर्को 5 वर्ष देश लुट्न र यो देशलाई विदेशी शक्तिको गुलाम बनाउन को लागि सत्ता गठबन्धन जानुपर्छ। उनीहरूको सङ्केत त्यो हो, किनभने आजसम्म 32 वर्ष दौरानमा यिनीहरूले गरेको त्यही हुन्। एमाले पनि अब गठबन्धनमा जाने कुराहरू भइरहेको छ। एमाले धेरैभन्दा धेरै फोर्स तपाईँको राजेन्द्र लिङ्गदेन राप्रपालाई गरेका छन्, किनभने जनताको नेताको रूपमा उदाउँदै गरेको राजेन्द्र लिङ्गदेनलाई पनि यदि वाम गठबन्धन भएन भने एमाले राप्रपासँग गठबन्धन जाने भनेर धेरै ठुलो रसाकसी वा जोडदोड गरिरहेको अवस्था छ। किनभने प्राइम टाइम एचडीमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले दिएको अभिव्यक्तिले पनि स्थानीय चुनाव जस्तो एक्लै चुनाव लड्छु भन्ने मनस्थितिमा राप्रपा नपुगेको देखिन्छ। किनभने जनताले धोका दिएको छ नि त त्यहाँ राप्रपालाई, राजेन्द्र लिङ्गदेनलाई। जति उनीहरूले आकलन गरेका थिए 50 देखि 100 सिटको, जनताले त्यहाँ जनताले भन्दा पनि गठबन्धन र यदि सत्ता र शक्तिमा रहेका वा पैसावाल पार्टीहरूलाई नै जिताउने हुन् भने हामीले पनि राम्रो काम गर्नको लागि त्यो रणनीतिमा किन नजाने भन्ने मनस्थितिमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पुगेको जस्तो उहाँको कुराहरूबाट छ। जानै पर्छ भन्ने जोड छैन, तर समय परिस्थिति र नेपाली जनताले चाह्यो भने हाम्रो पनि देश र जनताको लागि चाहिँ गठबन्धन जान सक्छौँ भनेर स्पष्ट सङ्केत गर्नुभएको छ। यो सबै रणनीतिमा पुगेका छन् र मलाई जहाँसम्म लाग्छ जसरी माओवादी एकातिरबाट सबैतिरको गठबन्धनको लागि एउटा डाइनामिक लिडरको रूपमा माओवादी उता गएका छन् भने यता राजेन्द्र लिङ्गदेन हुन सक्छन् र एउटा राम्रो 70-30 भन्दा मुनि घटेर चाहिँ कुनै पनि हालतमा कुनै पनि पार्टीसँग गठबन्धन नजानलाई म राजेन्द्र लिङ्गदेनजीलाई आग्रह गर्दछु, 40-60 नभए 70-30 को अवस्थामा जानुहोस्, झुकेर कोहीसँग नगर्नुहोस्, झुकिने र कसैले ठग्ने छुट अब राप्रपा वा राजेन्द्र लिङ्गदेनलाई छैन। यो मेरो व्यक्तिगत राय हो है। अहिले राजधानी दैनिकको तपाईँको आर्थिक गतिविधि विपरीत 16 अर्ब 76 करोड स्वाहा भनेपछि प्रदेश सरकारले चाहिँ 16 अर्ब 76 करोड आर्थिक गतिविधि स्वाहा पारेको भन्ने खबर छ। 16 अर्ब 76 करोड स्वाहा आर्थिक गतिविधि विपरीत भने अर्थ पैसा खाएको हो यो। अब यो सारा विस्तारमा नियम मिचेर 47 करोड 15 लाख सोझै खर्च, नियम मिचेर सोझै खर्च। 5 वर्ष नपुग्दै 19 अर्ब 65 करोड 18 लाख बेरुजु, 44 अर्ब 48 करोड 74 करोड स्वाभाविक रकमान्तरण, गाडी खरिदमा मात्रै 96 करोड 82 लाख, 4 अर्ब 10 करोड 7 लाख पेस्की बेरुजु भनेपछि मितव्ययी खर्च र सिद्धान्तमाथि प्रहार भनिएको छ भने फरार अधिवक्ताको नाममा 7 दिने म्याद जारी भनेर न्यायाधीश वकिल घुस प्रकरणलाई लिएको छ। त्यो 10 करोडको घुस प्रकरण फोनमा त्यो जुन कुरा सुन्दै गएको छ त्यसलाई पनि यहाँ राजधानी दैनिकले प्रमुख समाचारको रूपमा अगाडि सारेको छ। त्यस्तै द्वन्द्वकालीन घटनाका पीडकलाई उन्मुक्ति दिने कानुन ल्याइँदै भनेको छ। हामीले गङ्गामाया अधिकारी र उनका परिवारको तपाईँको समाचार निरन्तर बनाइरहेपछि त्यही बेलामा हामीले बनाएको भोलिपल्टदेखि चाहिँ यो सत्य निरूपण आयोगले चाहिँ अब पीडितहरूलाई न्याय दिनको लागि आयोग गठन गरेको छ। मन्त्री परिषदबाटै यो निर्णय गर्ने गराउने कुरा छ। तर यसबिचमा हामीले मुक्तिनाथ अधिकारीको सुपुत्रलाई पनि भेट गरेका थियौँ, हामीले नूरप्रसाद अधिकारीजीसँग भेट गरेका थियौँ र जुन विधेयक ल्याएर जसरी चाहिँ यो गर्न खोजिएको छ त्यो पीडित पीडितले न्याय पाउने पक्षमा छैन, हाम्रो आन्दोलन जारी छ भन्ने जस्तो कुराहरू उहाँले गर्नुभएको थियो। हामीले यो कुराहरू चाहिँ बाहिर ल्याउन खोजेको, तर तत्काल अब यो निर्णय सरकारले नगरुन्जेल हामीले यो अहिले गर्नु हुँदैन भन्ने कुराले उहाँहरू जानुभयो। तर वीर गोर्खाली परिवार मनोज सापकोटा यो विषयमा चाहिँ निरन्तर उहाँहरूको पक्षमा, पीडितहरूको पक्षमा, माओवादी द्वन्द्वकालमा जो असली पीडितहरू छन् नि सर्वसाधारणहरू, उनीहरू पक्षमा हामी जोरदार आवाज उठाइरहेको छौँ र भोलि पनि उठाउनेछौँ। तपाईँहरूलाई हामी जानकारी गराउँछौँ, किनभने अपराधीहरू छुटेर उन्मुक्ति पाउनु हुँदैन। भविष्यमा हामी सत्ता र शक्तिमा आयो भने ती अपराधीहरूलाई कुनै पनि कुनै हालतमा जेलको कटघरामा ल्याउने वा फाँसीको सजाय दिने सम्म अभियानमा हामी अगाडि बढ्छौँ भने तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्दछौँ। अर्को यहाँ बनाएको छ नीति बिनाको काङ्ग्रेस नीति महाधिवेशन अनिश्चित भनेछ। नीति बिनाको काङ्ग्रेस नीति महाधिवेशन अनिश्चित भनेछ। लिग 2 अन्तर्गत नेपालले खेलेका पछिल्ला केही म्याचहरूमा सबैमा हारेर जम्मा एउटामा जित के अरे एउटामा मात्रै जित हासिल गरिसकेपछि कप्तान सन्दीप लामिछानेले चाहिँ हाम्रो योजना सफल भएन भनेर एउटा निरीहता प्रस्तुत गरेका छन्। हाम्रो योजना होइन सन्दीपजी, तपाईँको कप्तानीमा प्रश्न चिन्ह उठेछ, खुरुक्क तपाईँले जिम्मेवारी लिँदै राजीनामा दिएर चाहिँ अर्कोलाई मार्गनिर्देश, अर्कोलाई बाटो खुला गर्नुपर्ने हुन्छ। तपाईँको कप्तानी झुर भयो, नेपाली खेलाडी त्यही हुन्, तर तपाईँको कप्तानी झुर भएको यो हाम्रो व्यक्तिगत निष्कर्ष हो। जहाँ पनि यो महिला युरोकपको कुरा भन्छ, फ्रान्स रोकियो र बेल्जियमको जित भनेको छ। दर्शकवृन्द, आजका मुख्य समाचारहरू मैले यहीँ विश्राम लिने अनुमति माग्दै देश विदेशमा रहनुभएका हामीसँग प्रत्यक्ष जोडिनुभएका तमाम नेपाली मनहरूलाई आग्रह के गर्छौँ भने नागरिकता विधेयक मार्फत यो मुलुकलाई फेरि पनि सिक्किमीकरण, फिजीकरण र यो देशमा आप्रवासी विदेशी नागरिकहरूलाई जस्तै रोहिङ्गा मुसलमान, तपाईँको तिब्बतीय शरणार्थी, भुटानी शरणार्थी सबैभन्दा बढी इन्डियाबाट आएर बसेका र तपाईँको नागरिकहरू आजसम्म नागरिकता विधेयक मार्फत सबैभन्दा बढी इन्डियाबाट आएर भारतका बिहार र भारतका बोर्डर छेउका नागरिकहरू आएर सबैभन्दा बढी मुसलमानहरूले नागरिकता लिने र उनीहरूलाई नागरिकता बाँड्ने र यो देशमा भाँडभैलो ल्याउने रैथाने नागरिकहरूलाई चाहिँ दुःख दिने प्रवृत्ति अनुसार यो देशलाई आप्रवासी नागरिक मार्फत जनसङ्ख्या बढाएर मूलवासी नागरिकहरूलाई अल्पमतमा राखेर यो मुलुकलाई फिजीकरण गर्ने अभ्यासमा नेपालका राजनीतिक दल र विदेशी शक्तिहरू लागेको यो नागरिकता विधेयकले देखिन्छ। पछिल्लो अवस्थाको नागरिकता विधेयक निकै नै खतरनाक रहेको छ। यो एमसीसी भन्दा पनि धेरै ठुलो खतरनाक रहेको छ भनेर बालकृष्ण न्यौपाने जो यस सम्बन्धी आजसम्म 40 वर्षदेखि नागरिकता विधेयक सम्बन्धी लडाइँ लडेर 14-14 पल्टसम्म सरकारलाई नागरिकता विधेयकबाट पछि हट्न बाध्य बनाएका बालकृष्ण न्यौपानेजीसँग हाम्रो कुरा हुँदाखेरि उहाँले प्रश्न के भन्नुभयो भने, मनोजजी यसपल्ट मैले पनि केही गर्न सक्छु जस्तो लागेको छैन। त्यो भएर उहाँहरू निरन्तर काभ्रे काठमाडौँका विभिन्न विशेषज्ञहरू, व्यक्तिहरू, दबाब समूहहरूसँग छलफल गर्दै हुनुहुन्छ। यो अब जुन सरकारले ल्याउन लागेको नागरिकता विधेयक छ यो कसरी फेल गराउने, म बालकृष्ण न्यौपाने एक्लैले यो सम्भव छैन, साथ दिनुहोस् भनिराख्दाखेरि हेमन्त सेडाई, तपाईँका डाक्टर सुरेन्द्र भण्डारी लगायतका, अनिल योगी लगायतका धेरै राजनीतिक विशेषज्ञ र तपाईँका वरिष्ठ वकिलहरू यसमा निरन्तर लागिरहेका छन् र सरकार आफ्नो रणनीतिमा छ भने उहाँहरूले आफ्नो रणनीति बनाइराख्नु। देश विदेशमा रहनुभएका तमाम नेपाली मनहरूलाई चाहिँ यो अबको नागरिकता विधेयक सम्बन्धी लडाइँमा बालकृष्ण न्यौपानेले अगुवाई गर्नुभएका यो लडाइँलाई साथ दिन विश्वभरि छरिएर रहनुभएका नेपाली मनहरूलाई म आग्रह गर्छु। किनभने अब नागरिकता विधेयक आयो भने यो मुलुक फिजीकरण हुने निश्चित छ। किनभने यहाँ लाखौँ जनता विदेशी आप्रवासी नागरिकले नागरिकता पाउँदैछन्। त्यो डिजाइनमा नेपालका राष्ट्रघाती नेताहरू र यो सरकारहरू लागेको छ। साथमा रहनुला। हाम्रा कार्यक्रम तपाईँलाई कस्तो कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरी कृपया देश बचाउने र देश बनाउने सवालमा हातेमालो गरिदिन आग्रह गर्दै जय नेपाल आमा।